मार्शल आउनु पर्यो, विजय जुलुस निकाल्नु पर्यो भने गाउँमा गुरु बाटो लिएर गर्छन्। उहाँ लिएर गएर पुरा चाहिँ नि काँधमा हालेर अब विजय जुलुस मनाउँदै हिँडेको, पहिले हारेका बुढा अहिले जितेर लिएर हिँडेको। अनि रामचन्द्र पौडेललाई टेन्सन भएको छ, काँधा हालेर गाली गर्छन्।
यो मान्छे राम्रो छ हालै कहाँ, अहिले खुस्काउला फेरि टाउको फुट्ला। अब फेरि एकचोटि प्रधानमन्त्री हुन पाइने फेरि भने आश पलाइरहेछ, फ्याट्ट चाहिँ लडाउला। ल यो कहाँ जान।
अब शेरबहादुर देउवा आफै खास
हो काङ्ग्रेसको लहर यति चलेको छ के भनेको गाउँ गाउँ यति भोट हालेको छ। हुन त म त अब चाहिँ नि एक क्षेत्रमा मात्र कन्फर्मै भइरहेको तपाईँको चाहिँ अब यो तर चाहिँ नि म दुई क्षेत्रमा उठ्दाखेरि सबै
पुरै बुझिँदैन। सुशील कोइराला त बिचरा थोरै मात्रै बोल्नुहुन्छ, धेरै बुझिँदै बुझिँदैन। दोस्रो पुस्ताको युवा नेता सुशील कोइराला, एउटा काला रौँ भए मारिदिनुहोस् गाला। नाम सुशील, मान्छेहरू त झुशील। प्लेनमा चढेर हिँड्दाखेरि एयर होस्टेसले कपासै दिनु पर्दैन, त्यही दारीको जुट्याएर काना घुसाएर हुन्छ। उहाँले बोले पनि बुझिँदैन। यता कमरेडको राबासी बिचरा बाबै, पहिले चुनावको दिन बेलुका राति कमरेडले म चाहिँ निश्चित रूपमा यो चुनावबाट चाहिँ नि एकदमै शान्तिपूर्ण हिसाबले सम्पन्न भइरहेछ र तमाम नेपाली जनताले आफूले चाहेको दललाई बहुमत दिनुहुन्छ र हामीले एक प्रकारले विजयी घोषित भइ नै सक्यो, मान लाउनु मात्रै बाँकी छ भनेका कमरेड राति भोट गर्न त आउँदैन। उता बाबुराम पनि हेरिरहेका छन्, फोन गरेका छन्, हेरिराख्नु भएको छ टिभी कमरेड? म निश्चित रूपमा हेरेको छु, के भएको छ, मै छक्क परी, प्रकाश पनि यताउता गरिरहेको छ कमरेड। गर्दा गर्दै बिहान 4 बजीसम्म त आउँदै आउँदैन। त्यसपछि पेरिस डाँडामा पुगेर यता हिसीला रुँदिरहेको छु, खतम पर्यो, म त गयो, खतम भयो कमरेड। ल बाबुराम बिचरा नर नर, अब रुनु पर्दैन, जे पनि भयो, अब के गर्छ, रोएर हुँदैन भन्ने होला, लैरहेको छ, नरो भए नरो, अब यस्तै हो, चित्त बुझाउनु पर्छ नरो। अब तिमी पो एक ठाउँ भएर नि जित्यो, सभासद भयो, म त त्यो पनि भएन, अब कसरी चित्त बुझाएर ल्याउने? ठिकै छ, नगर, अब दुई ठाउँ बस्ने कमरेड प्रचण्डले हराउनु जस्तो भइसकेको छ, अब तिमीले कहाँ हुँदा हुन्छ, केही छैन, जे गर्नुपर्छ पछि गरौँला, अलि चित्त बुझाउ भन्ने होला, लैरहेको छ। रुवाबासी कमरेडको छ। त्यसकारण चुनावले यस्तो नतिजा लिएर आएको छ अहिले। अब के हुन्छ कसो हुन्छ थाहा छैन। अब जे होस् राम्रोसँग देश अगाडि बढोस्, हामीलाई त्यही शुभकामना छ। र अब यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति अलिकति बढी छ, अलिकति महिला दिदीबहिनीहरूको पनि कार्यक्रम प्रस्तुत गरौँ। भनिन्छ महिलाहरू असाध्यै पछाडि परे, हुन पनि हो। हाम्रो नेपालमा अहिले चुनावकै कुरा गरौँ, धेरै कमभन्दा कम महिलाहरूलाई उम्मेदवार बनाइयो र कमभन्दा कम महिलाहरूले जितेका छन्। अहिले संविधान सभा सदस्यमा पनि महिलाको उपस्थिति कम छ, अवश्य कमै हो, किनभने महिला दिदीबहिनीहरूलाई हेपेकै छ, पेलेकै छ नेपालको सन्दर्भमा। तर महिला दिदीबहिनीहरूले पनि के कुरा ख्याल गर्नु पर्दो रहेछ भन्नु होला भने अलिकति आफ्नो भूमिका पनि राम्रो गरिदिनु भयो भने, जस्तो मैले अघि हाँसोको कुरा गरेँ, हजुरहरूले दिदीले अथवा भाउजूले काकीले घरमा राम्रो व्यवहार गरिदिनु भयो भने आफ्ना श्रीमानहरू पनि त्यही अनुसार अगाडि बढ्दा रहेछन्। एउटा हाँसोको प्रभाव हेर्नुहोस्, बिहान घरबाट दाइ निक्लिन लाग्नु भएको छ, मोटरसाइकल हुनेले मोटरसाइकल साइकल सफा गरेका छन्, गाडी हुनेले गाडी पुछपाछ गरे हिँड्न लागेका छन्। हिँड्ने बेलामा ए बुढी ल म जान्छु है त, ल बाई ल है भने उताबाट भाउजू आएर ओके बुढा बाई बाई भने राम्रोसँग आइछु है, बाई बाई बुढा। हाँस्ने बुढो बक्ख पर्छ, एन्टिबायोटिकको काम गर्छ। गाडी पनि पुछपाछ गरेर ठक्क अनि गाडी पनि ट्याक्क थिचेर सट्ट हालेर सुइँ। ए गाडीमा गीत पनि हो, मुन्ने बदन डार्लिङ तेरे लिए। बिहान बुढी हाँसेको छ नि, मखबर हिँडेको छ। बाटोमा एउटी राम्री केटी टक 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 आएर यसो फनक्क फर्केर मुसुक्क हाँसिदियो भने पनि वास्ता गर्दैन, यत्तिको त बिहान घरमा बुढी नै हाँसेको छ नि, छोडिदियो भाइ भनेर त्यहाँबाट प्रभाव पर्छ। अब बिहान घरबाट निक्लिन लागेको छ, हिँड्ने बेला ए बुढी म गएँ नि, मुन्टे होइन त कसलाई सुनेर खाने, भरे टाढै मुन्टिनु नि, गीत पनि पर्ला नि त असाध्यै भनेपछि रन्के बिचरा त गाडीमा गीत पनि त्यस्तै बज्छ, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफूले। एउटी राम्री केटी टकटक हिँडेर फनक फर्किनु पाएको छैन, आहा गजबकी केटी पो छ, एकवटा फोन नम्बर पत्ता लगाला, त्यहीँबाट प्रभाव सुरु पर्छ। त्यसकारण मिठो बोलेर हाँस्यो भने एकदमै राम्रो हुन्छ। र मैले बिएफएस गोर्खा रेडियोमा पनि काम गर्छु, यहाँ त नहोला, अघि अङ्कल हुनुहुन्थ्यो। यो नेपालमा चाहिँ धेरै ठाउँमा हिँड्यो, धेरै ठाउँमा कार्यक्रम गर्यो र यो लाउरे समुदायमा पनि भिज्ने अवसर पाएँ। म ब्रुनाईतिर नि गएको। हाम्रो कस्तो हुँदो रहेछ भने हामी लोग्ने मान्छेहरू चाहे जति ठुलो चाहिँ वीर गोर्खाली भएर लडाइँ लडेर जितेर आएको होस्, चाहे चाहिँ जस्तो म कलाकारै भएँ अथवा हाम्रो दाइ यत्रो ठुलो बिजनेसम्यान किन नहुन्, चाहे ठुलो पत्रकार, जो जुन ओहदामा पुगेको लोग्ने मान्छे भए पनि कोहीसँग डराउँदो रहेछ, कसैले तलाउन सक्दैन। तर कसले तलाउँदो रहेछ भने घरका श्रीमती। दुनियाँ ठाउँमा दुनियाँलाई ठिक पारेको मान्छे बुढीले फोन गर्ने बित्तिकै I I I I I I I I सागको पात गर्दा चाहिँ लाटाको लुतुक। त्यस्तो शक्ति प्रदान गरेको छ महिलालाई। नारीहरूलाई एकदम शक्ति दिएको छ र पुरुषहरूलाई ठेगानमै लाउनु पर्ने छ। नारीहरूले पुरुषलाई चाहिँ कसो गर्नु पर्दो रहेछ भने धेरै पनि नछोडिदिने, धेरै पनि नतान्ने, बिचमा छोडिदिने। अनि महिलाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँकालाई होइन है कार्यक्रम मार्फत, किन महिलाहरू पछाडि परे, किन महिला चाहिँ पुरुष सरह हुन सकेनन् भन्नु होला भने अब यहाँ यसो हेर्छु त्यो दुई तले बस चलाउने पनि महिलै देख्छु, ठुल्ठुला मालवाहक ट्रकहरू यो हाइवेमा यस्तो हिजो राति आउँछु यसो हेर्छु महिलाले चलाइरहेका छन्, बाटामा काम गर्ने महिला सबैतिर महिलाले पनि काम गरेका छन्, पुरुषले नि बराबर केही छैन, अनि पो बराबर छ। हाम्रा उहाँ त 30 दिनसम्म घरमा बसेर तलब ल्याएन बुढा भन्ने अनि कहाँबाट हुन्छ? समान हुनलाई काम पनि समान गर्नु पर्यो नि। अनि अर्को महिला पछाडि परेका नेपालमा मेकअपले, अब यहाँ स्ट्यान्ड भन्न त्यही अनुसार देखाउनुहुन्थ्यो। कतै जाउँ, पार्टीतिर जाउँ, कतै भोज भतेरतिर जाउँ, ल नि त कुनै समारोहतिर जाउँ भनौँ, आफू लुगा लाएर ठिक्क पऱ्यो, कहाँबाट आउनु, यहाँबाट सुरु हुन्छ लिपस्टिक। 5 मिनटसम्म त्यही लिपस्टिक मात्रै हुन्छ यहाँ यसरी डल्ले डल्ले गरेँ लिपस्टिक मात्रै लगाएको हुन्छ नि, फेरि यहाँ घरको पनि तान्नुपर्ने। अब यो गालामा कुरै छैन यसरी यो। अब त्यसपछि यो आँखा त्यसै पनि सेन्सिटिभ छ नि, यही परेला ठिक्क छैन, यसलाई उल्टो परेला थप्नु पर्ने, फेरि आँखै चिलान्छ, डबल ड्युटी गर्नुपर्ने। अब कपाल त्यस्तै जुरो बाँध्ने हो कि छोड्ने हो, आफूले के गर्ने टेन्सन छैन, अर्कोले के गरेर आउँछ। अब के गर्ने, एउटा दिदीलाई बोलाउन पाए नि हुन्थ्यो भनेको, यो कपाल त के हो के होला। त्यसपछि साडी, भित्र साडी एक डेढ पाउच आधी किलो म्याक्सिमम होला नि, हल्का हुन्छ नि, त्यही हल्का लगाएको ज्यानलाई नि सुविस्ता पर्छ। 3 किलोको सितार भरे हुन्छ त्यो हालेर यसरी, अनि यसरी हिँड्दाखेरि 2 घन्टा त त्यही लाग्छ। अनि महिला पछाडि पऱ्यो भने पर्दैन,